विश्वभरि छरिएको गोर्खा जातिलाई आगामी बडा दशैंको शुभकामना टक्राउँदै यसपालि फूलपाती शोभायात्राको विषयमा म यहाँहरूलाई दुई चार कुरा भन्न लागिरहेको छु। विशेष भारतको संविधानले विभिन्न जनजातिहरूलाई मान्यता दिइसकेको छ र हामी गोर्खाहरूको पनि 11 जनजातिको मुद्दा अहिलेसम्म संसदले अनुमोदन गरेको छैन र त्यस कारणले गर्दाखेरि हामी पनि भारतको संविधानभित्र जनजाति हुन चाहन्छौँ र यो जनजातिको मान्यताको लागि अब हामीले नयाँ प्रकारले कार्य गर्नुपर्ने आवश्यकता रहेको हुनाले आगामी फूलपाती शोभायात्रालाई हामी यो जनजाति मान्यताको निम्ति एउटा समर्पित गर्दै यो फूलपातीलाई अगाडि बढाउन चाहन्छौँ। र यो फूलपाती शोभायात्रा 8, 8:30 बजी घुम भन्ज्याङको देवी मन्दिरबाट सुरुवात हुनेछ र त्यहाँ फुल अनि पातीको पूजा गरेपछि 9:30 बजी रेलवे स्टेसनबाट फूलपाती शोभायात्रा निकालिनेछ अनि बजारको मन्दिरहरू परिक्रमा गरेर लाडेन्द्र रोड हुँदै तपाईँको चौरस्तामा आएर एउटा सांस्कृतिक कार्यक्रममा चाहिँ यो शोभायात्रा परिणत हुनेछ र यो सांस्कृतिक कार्यक्रममा 2 बजीसम्म सम्पूर्ण जात गोष्ठीका तपाईँको सांस्कृतिक कार्यक्रमहरूको लागि एउटा भाग लिने एउटा मौका दिनेछ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागका कर्मचारी अनि कलाकारहरूले तपाईँको चाहिँ 4 बजीसम्म एउटा सांस्कृतिक कार्यक्रम गर्नेछ। अनि हाम्रो यो कार्यक्रमको मुख्य आकर्षक तपाईँको लोक भाकाकी अहिले तपाईँको लोक भाकाको तपाईँको एउटा कलाकार नवनीत वाइवाको कार्यक्रम 4 बजीदेखि सुरु हुनेछ र यसलाई सहयोग गर्ने कार्निभल एउटा ब्यान्डले सहयोग गर्नेछ र सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि भारतभरि छरिएका सम्पूर्ण गोर्खाहरूलाई यही आह्वान गर्न चाहन्छु कि यस कार्यक्रमलाई सफलीभूत बनाउन अनि शोभायात्रालाई सफलीभूत बनाउन यहाँहरूले सम्पूर्णले भाग लिने म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।